नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। भोलि अर्थात् 28 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण गर्दै हुनुहुन्छ। उहाँको भ्रमणलाई धार्मिक भ्रमणका रूपमा पनि चर्चा गरिएको छ। उहाँको भ्रमण केका निम्ति र किन हो भन्ने विषयमा केन्द्रित रहन आज हामीले विदेश मामिलासम्म जानकार तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग सचिव यादव चन्द्र शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भोलि मोदीजी नेपाल आउँदै हुनुहुन्छ,
हो,
किन आउने हो?
उहाँको भ्रमण भनेको दुई देशका उच्चस्तरीय भिजिटहरू आदान प्रदान हुने निम्ता गर्ने सिलसिलामै भएको हो र नेपालका प्रधानमन्त्रीको भारत भ्रमणताका उहाँ निम्त्याइनु भएको थियो। र मैले के पनि सुनेको छु भने विगतमा जनकपुर जाने उहाँको इच्छा पुरा भएको थिएन, अहिले जनकपुरसहित जाँदै हुनुहुन्छ र साथै मुक्तिनाथ पनि जाने कार्यक्रम रहेको छ। त्यसले गर्दा यो भ्रमण धार्मिक राजनीतिक भएको छ भन्दा फरक नपर्ला।
धार्मिक मात्रै होइन,
निम्ता भएको छ, धार्मिक स्थल निरीक्षण भ्रमण गर्न आउनुहोस् भनेको छैन, नेपाल भ्रमणमा आउनुहोस् भनेको छ। त्यसैले यो भ्रमण राजनीतिक पनि हो।
यसबाट के के छलफल होला नि जस्तो छ?
छलफलका एजेन्डाहरू नै यो भनेर सरकारले बाहिर ल्याएको छैन, यसमा हामी छलफल गर्छौँ भनेर। तर सामान्यतया दुई देश बीचका भ्रमणहरूमा जहिलेसुकै पनि समसामयिक सन्दर्भमा सामान्य कुराकानी हुने गर्छन्। यसपालि पनि आशा गरौँ त्यस्तै होला।
तर भन्ने गरिएछ भारत भ्रमणका बेला प्रधानमन्त्रीले केपी शर्मा ओलीले धेरै कुराहरूका विषयमा छलफल गर्नुभएको थियो, नेपालका विकासहरूका विषयमा, र जुन कुरा त्यति बेला एक्सपोज गर्न अप्ठ्यारो थियो किनभने दुई दल मिल्ने कुरा थियो र जानुभन्दा अगाडि पूर्व तयारी कम थियो प्रधानमन्त्रीको, त्यस कारणले त्यहाँ भएका एजेन्डाहरू सार्वजनिक गर्न बाँकी रहेका एजेन्डाहरू चाहिँ मोदी आएपछि छलफल पछाडि सार्वजनिक हुन्छ भनेको छन्। त्यस्तो केही थियो?
मलाई त के लाग्छ भने यी सबै चिजहरू अनुमान गीता पाठकहरूले तयार गरेका होलान्, यो भएका थिए, त्यो भएका थिए, यो भएका थिए, त्यो भएका थिए भनेर। सामने जो आएको छ कम्युनिकेमा, तपाईँ हामी सबैले त्यो सुनेकै छौँ, यो यो छ कम्युनिकेमा भने त्यस क्षेत्रका सरोकार र रुचि राख्ने मान्छेहरूले त्यो पढेकै होलान्, जानकारी राखेकै होलान्। त्योभन्दा बाहिर गएर अनुमानको भरमा अब बाँकी रहेका यो भएको थिएन, त्यो भएको थिएन, अहिले पनि त भएको छैन नि, एकीकरण पार्टी अहिले पनि भएको छैन। त्यसका लागि यदि त्यही कारण प्रमुख हो भने त अहिले पनि तयार भएको छैन त्यो वातावरण त त्यस्तै हो भने, तर त्यस्तो होइन होला। त्यो के होला भने सामान्य भ्रमणको सन्दर्भमा हुने औपचारिक कुराकानी नै होलान् भन्ने मलाई लाग्छ।
औपचारिक कुरा भने के हो त? यति बेला नेपालको आवश्यकता के हो? नेपालले कुरा गर्ने के हो?
अहिलेको सरकारको प्रायोरिटी, देशको आवश्यकता भनेको हामी सबैले अनुभव गरेका छौँ। हामीलाई अहिले विकास तथा प्रगतिको कुरो चाहिएको छ। कसरी यो देशलाई तीव्र रूपमा विकसित गरेर अगाडि लैजान सकिन्छ र समृद्ध बनाउन सकिन्छ, हाम्रा समृद्धिका आधारहरू के के हुन्, ती समृद्धिका आधारहरूलाई कसरी परिचालन गर्ने, कसरी सदुपयोग गर्ने भन्ने विषय हो। यो सन्दर्भमा कुराकानी हुनु नै राष्ट्रहितमा रहला र विकासको पक्षमा रहला भन्ने मलाई लाग्छ।
तर विगतको मोदीको नेपाल भ्रमणका बेला जुन उत्साह थियो यसपटक त्यो चाहिँ देखिरहेको छैन नि आम नागरिकमा।
केही समस्याहरू छन्, तर म यो सवालमा तपाईँसँग के कुरा स्पष्ट गर्न चाहन्छु भने विगतमा के थियो भने मोदी पहिलोपटक आउनुभएको थियो र मोदीका केही केही चिजहरू, मोदीको अभिव्यक्तिका केही चिजहरूले नेपालीलाई उत्साहित बनाएको थियो। यद्यपि ती उत्साहित गराउने कुरा चाहिँ म रविन्द्रनाथ टेगोरको गीताञ्जलीमा भएको सुनको बग्गीमा सवार बादशाह आउँदाखेरि सडक किनारामा बस्ने गरिबहरूले मेरा अब दुःखका दिन गए भन्ने अपेक्षा गरे जस्तो मात्रै थियो, ती कुराहरू थिए। र विगत लामो समयको सन्दर्भहरूको एनालाइसिस गर्ने हो भने हामी के देख्छौँ भने भारत नेपालका विकाससँग सम्बन्धित प्रोजेक्टहरूलाई अकुपाई गर्ने, होल्ड गर्ने, लिङ्गरिङ गर्ने जहिलेसुकै पनि कुरा मिठा गर्ने खालको स्थिति अहिलेसम्म पनि बरकरार छ। त्यसैले मोदी आउँदाखेरि केही नयाँ चिज होला, अब सुरु होला भन्ने सायद मान्छेलाई लागेको थियो होला। तर परिणामतः त्यो पनि के भयो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ हुन पुग्यो। फेरि पनि होल्ड, फेरि पनि अकुपाई, फेरि पनि लिङ्गरिङकै स्थिति रह्यो। एउटा त्यो पक्ष भएर अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हामीले नाकाबन्दीको जुन प्रभाव भोग्यौँ, त्यसको पीडा भोग्यौँ, औषधिको अभावदेखि लिएर दुनियाँभरिका चिजहरूको अभाव भोग्यौँ। त्यसको कारक तत्त्व तात्कालीन समयमा सरकारको प्रमुख मोदी रहनु भएकाले मोदीप्रति त्यो खालको मान्छेहरूले सम्मान व्यक्त गर्ने स्थिति सिर्जना भइ नसकेको हो कि भन्ने लाग्छ।
हिजो त माइतीघर मण्डलामा नागरिक अगुवाहरू गएर नै मोदीलाई चाहिँ राष्ट्रिय के अरे नागरिक अभिनन्दन गर्न हुँदैन भनेर जनकपुर महानगरपालिका, काठमाडौँ महानगरपालिकालाई आग्रह नै गरे।
यो सवालमा मेरो अलिक फरक दृष्टिकोण छ। हामी टुटेका सेलहरू हेरेर विलाप गर्छौँ, टुटेका सेलहरूप्रति विलाप गर्छौँ। एक्ज्याक्टली त्यो विलापले टुटेका सेलहरूको निर्माण हुँदैन। टुटेका सेलहरूको निर्माण गर्नका लागि उचित औषधि र पोषक तत्त्व प्रदान गर्नुपर्छ शरीरलाई। त्यसो भएका त्यो हिजोका चिजहरूलाई लिएर यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरासँग म सहमत छैन।
तर दुखेको घाउ त सन्चो भएर हिँड्छ नि त।
उपचार त गर्नु पर्यो नि त। त्यो उपचारका विधिहरू के हुन्? सधैँभरि एकै खालको स्थितिमा रहँदैन समाज, परिवर्तन हुन्छ, अगाडि बढ्छ। हिजो एक खालको स्थिति थियो, ठिक छ। तपाईँ आज तपाईँको पाहुनालाई घरमा बोलाउँदै हुनुहुन्छ होला, उसले म आउँ भनेको होला, आउनुहोस् भनेको हुन्छ, अनि घरमा आएपछि तैँले यो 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 गरिस्, त्यसो भएकाले तँलाई चाहिँ हामी विरोध गर्छौँ भनेर घरमा बोलाएर गर्ने अथवा अरू पद्धतिहरू हुन्छन्। त्यसो भएकाले यी चिजहरूसँग म चाहिँ सहमत हुन सक्दिनँ।
कहीँ न कहीँ तपाईँ एमालेको विदेश विभागमा पनि हुनुहुन्छ, कहीँ न कहीँ हिजो तपाईँको अध्यक्षले राष्ट्रवादको जति कुरा गर्नुभयो त्यो राष्ट्रवाद अहिले टुट्यो, छुट्यो। यति बेला तपाईँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने अत्यन्तै धेरै गालीहरू चाहिँ प्रधानमन्त्रीको विरुद्धमा छन्।
हाम्रो देश चाहिँ कस्तो छ भने धेरैजसो हामी हल्लामा कुद्छौँ। कान लग्यो कौवाले भनेपछि कान छाम्नुभन्दा कौवैकै पछि एकछिन कुदी हेरौँ भन्ने खालको मान्यता लामो समयदेखि चलिआएको छ। प्रधानमन्त्री जहिलेसुकै जहाँसुकै पनि जो एक्जिक्युटिभ पावरमा छ, त्यो एक्जिक्युटिभ पावरमा हुने मान्छेहरूको साना साना कमी कमजोरीहरू कहाँ भेटिन्छ भनेर त्यसको उत्खनन गर्ने, गाली गर्ने खालको स्थिति छ। हिजोको एउटा अवस्था थियो, त्यतिखेर राष्ट्रवाद को मात्र नभएर तात्कालीन समयमा राष्ट्रहितमा के गर्नुपर्छ भन्ने सवालमा तात्कालीन समयमा भारतीय नाकाबन्दीको विरोध गर्नु र त्यसलाई डाइल्युट गर्नु अथवा त्यसबाट देशलाई अगाडि लिएर जानु एउटा आवश्यकता थियो। अब आज त्यो स्थितिबाट हामी अगाडि आएका छौँ। राष्ट्र निर्माणका लागि कुन मित्र शक्तिसँग कसरी व्यवहार गर्ने, ब्यालेन्स फरेन पोलिसी कसरी परिचालन गर्ने, सिङ्गल ट्रान्जिटबाट देशलाई मल्टी ट्रान्जिटमा कसरी रूपान्तरण गर्ने, सिङ्गल डिपेन्डेन्सीबाट कसरी देशलाई मुक्त गर्ने र सबैसँग समान रूपमा सम्बन्ध कायम गर्ने र आफ्ना आवश्यकताहरूलाई पूर्ति गर्न उनीहरूको सहयोग लिने र उनीहरू आवश्यकता परेको खण्डमा आफ्नो औकात अनुसारको अरूलाई कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोग गर्ने भन्ने सवालमा सोच्ने बेला आएको छ। ती चिजहरू गर्दाखेरि हिजो एउटा मोनोटोनस ढङ्गले अगाडि बढेको अवस्थामा अहिले परिस्थिति परिवर्तन भएकाले सायद त्यो परिवर्तित परिस्थितिलाई चाहिँ डाइजेस्ट गर्न नसकेको हो कि
तर हाम्रो भारतले हामीप्रति हेर्ने दृष्टिकोण अहिले तपाईँले उठाए जस्तै प्रोजेक्ट अकुपाई गरेर राख्ने अथवा विकास निर्माणका कामहरू गर्छु भन्ने नगरिदिने यो क्रमको भङ्ग हुन्छ।
त्यही लागेको छ। सायद अब त्यसो गरेर चल्दैन। यो जमाना एक ढङ्गले हिजो जसरी गइएको थियो, आश्वासन दिने काम नगर्ने गरेर गइएको थियो, त्यसरी अब चल्दैन। अब कुनै पनि प्रोजेक्ट लिने हो भने त्यो प्रोजेक्टको टाइम फ्रेम के हुने, त्यो टाइमभित्र नगरे त्यसको हर्जाना के गर्ने, कसरी गर्ने जस्ता चिजहरूमा केन्द्रित रहेर आफ्नो पनि बार्गेनिङ क्यापासिटी राष्ट्रले बढाउनु पर्ने हुन्छ।
राख्छ त्यो क्षमता तर विगत त्यस्तो छैन।
राख्नुपर्छ। त्यही त, हामी विगतबाट अगाडि आउनुपर्छ। अब हामी विगतलाई समातेर मात्र राष्ट्रलाई अगाडि लान सक्दैनौँ।
तर नेपालको नेतृत्व, नेपालको पोलिसीमा त परिवर्तन छैन। तपाईँले भनेको त्यो चाहिँ कसरी परिवर्तन होला?
पोलिसीमा पनि अब जस्तै खास गरी वैदेशिक मामिला सम्बन्धी इकोनोमिक डिप्लोमेसीलाई कसरी अगाडि बढाउने भन्ने सवालमा थुप्रो वर्कसपहरू भएका छन्, थुप्रो दस्तावेजहरू आएका छन्। तपाईँ हामी सबैलाई थाहा छ, लामो समयसम्म एक खालको ट्रान्जिसन रह्यो देशभित्र। यो ट्रान्जिसनले पनि केही समस्याहरू बनायो। हामी सबैलाई राम्ररी थाहा छ, प्रधानमन्त्रीको सबभन्दा लामो कार्यकाल भनेको 9 महिना। प्रत्येक 9 महिनामा 6 महिनामा सरकार परिवर्तन हुने देशमा दीर्घकालीन योजना कार्यान्वयन गर्ने सम्भावना बहुत कम रहन्छ। अब ट्रान्जिसनल पिरियडबाट आशा गरौँ, मस्ट प्रोबेबली भन्दा हुन्छ, हामी अगाडि आएका छौँ। यदि यो स्थिति कायम रहेको खण्डमा सरकारले एउटा समयसम्म एउटा सेड्युल टाइम फ्रेमभित्र काम गर्न पायो भने यी चिजहरू समाप्त हुँदै जान्छन् र नयाँ सिलसिला सुरु हुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ।
तर तपाईँले भनेको आशा गरौँ, तर त्यो कति पुरा होला नहोला। मोदीको नेपाल भ्रमण अघि पनि मैले भने, नेपाल भ्रमणमा विगतको उत्साह यो पटक छैन, तर सुरक्षाको दृष्टिकोणले विगतको भन्दा यो पटक कडा छ। के हो कारण, के हो यो भित्र?
सुरक्षाको सवालमा चाहिँ ठ्याक्कै मैले यसै हो भनेर भन्न सक्ने गरी छैन।
अविश्वास बढ्या हो नेपाली जनप्रति?
म भन्छु के देखिन्छ भनेर भन्दा विगतमा विगतको इतिहासलाई यदि मध्यनजर गर्ने हो भने इङ्ल्यान्डकी महारानी आउँदाखेरि पनि सुरक्षाको यो स्थितिको यो तामझाम उतैबाट सेना तथा सुरक्षाकर्मीहरू ल्याउने काम भएको थियो जस्तो मलाई लाग्दैन। अहिले मैले सुनिरहेको छु त्यो पनि भएको छ अरे।
सबै भयो।
यो फेरि एउटा सोभरेन नेसनमाथि यस्तो खालको गतिविधिहरू नहुनुपर्ने भन्ने एउटा वैदेशिक मामिलाको सानो फुच्चे विद्यार्थीको नाताले म यो बुझ्छु। यो के कसरी भयो, किन भयो, अब सरकारले अनुमति दिएपछि त्यो आफैमा हुने कुरो हो। यसमा मैले अरू व्याख्या विश्लेषण गर्नु परेन। त्यस्तो हो भने परराष्ट्र मन्त्रीहरूसँग यहाँले कुरा गर्नुपर्ने होला। कता कता के चाहिँ समस्या छ भने विगतको घाउ कतै कतै चर्याइराखेको त हुन्छ नि। त्यो हाम्रो घाउ बाहिर खाटा बसे पनि भित्र कता कता मलाई घाउ लागेको थियो, दुखेको थियो, अथवा त्यो मनभित्रको जुन त्रासदी हुन्छ त्यो रहिराखेको हुन्छ। हिजोको समयमा तत्कालीन जुन पीडा भोगेका थिए नेपाली जनताले, त्यो कतै अभिव्यक्तता हुँदैन कि भन्ने कता कता चिन्ता पनि होला। तर त्यो चिजलाई अब बोकेर बस्नु हुँदैन, समाप्त गर्नुपर्छ भन्ने डिटर्मिनेसन पनि होला। यो चिन्ता र डिटर्मिनेसनको बिचमा होला यो भन्ने लाग्छ मलाई।
हाकाहाकी नेपालमा भारतीय सेनाहरू ढक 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 सडकमा
यो चाहिँ मलाई थाहा छैन, मैले त्यस्तो देखेको छैन,
सुरक्षाका निम्ति भनेर
सुनेको चाहिँ मैले पनि छु। कति साँचो हो कति साँचो होइन
हामीले टेलिभिजनमा देखाइदियौँ सबैलाई, उहाँहरू यहाँ हुनुहुन्छ, यसरी हिँड्नु भएको छ भनेर।
मैले तपाईँको टेलिभिजन हेरिनँ छु, दुर्भाग्य मेरो के हो त्यो मेरो जानकारीमा छैन। तर अन्तर्राष्ट्रिय नहुनु पर्ने हो, त्यो दिँदैन।
तर यो त राष्ट्रवादमाथिको एउटा प्रश्न उठेकै हो नि त,
र अर्को पनि म तपाईँलाई के भनौँ भने सामान्यतया अर्को कुनै मुलुकको कुनै नेता, कुनै माथिल्लो ओहदाको नेता भ्रमण गर्दैछ भने त्यसका सामान्य प्रक्रियाहरू के हुन्छन् भने अन्तर्राष्ट्रिय एयरपोर्टको उपयोग गर्ने, इमिग्रेसनका प्रक्रियाहरू पुरा गर्ने जस्ता चिजहरू हुन्छन्।
पुरा गर्ने। तर हामी कहाँ त्यो हुँदै छैन, यो
यसपटक होइन, त्यो भङ्ग भएको देखिँदैछ, जसले गर्दा मैले अघि नै तपाईँलाई भने यो धार्मिक राजनीतिक भ्रमण हो भनेर।
त्यो भङ्ग हुँदैछ। कहिलेकाहीँ कुरा उठ्छ, भारतले उपनिवेश नै बनायो, आफ्नै प्रान्त जस्तो सम्झ्यो नेपाललाई भनेर। यो पटक त्यस्तै त्यस्तै खाले मोदीको भ्रमण हुने भयो।
त्यस्तो त होइन, सरकारले अनुमति दिएरै आएको होला।
त्यहाँ पनि मुख्यमन्त्रीलाई आउँछु भन्दा हुन्छ आउनुहोस् भनेर त भनेकै हुन्छ नि, हुँदैन?
त्यो होइन, त्यस्तो यदि
बिहार आउँदा उहाँले सोधेरै आउनुहुन्छ,
सरकारले अनुमति दिएकै हो भने अब त्यो चाहिँ सामान्य ढङ्गले लिनुपर्छ। तर अनुमति किन दियो?
तपाईँ विदेश मामिलाको जानकार पनि हो, त्यस कारणले म तपाईँसँग कुरा गरिरहेको छु। यो शोभनीय चिज पनि होइन, राष्ट्रवादलाई चाहिँ धक्का दिने चिज पनि हो, त्यो त स्वीकार गर्नु पऱ्यो नि। तपाईँ यति बेला चाहिँ विदेश विभाग, एमालेको विदेश विभागको म सचिव पनि हो भन्ने कुरा छोडेर भन्नुहोस् त।
होइन, सचिव त मैले छोड्नै भएन, त्यही हैसियतले उपस्थित छु, त्यो समातेकै हुन्छु मैले।
होइन, कल्पना गर्नुहोस् तपाईँलाई
र हो कि मैले अघि भने वैदेशिक मामिलाको कखरा मात्रै जान्ने विद्यार्थी भएकाले मैले के भन्छु भने यी चिजहरू चाहिँ सोभरिन स्टेटमाथि कतै प्रश्न बनाउने त होइनन् भन्ने चिन्ता सबैमा छ। यस्तो नभएको भए राम्रो हुन्थ्यो। सबै प्रक्रियाहरू पुरै गरेर आउँदा के बिग्रिन्थ्यो र? यहाँ आएपछि काठमाडौँ जनकपुर गएको भए हुन्थ्यो, यहीँको हेलिकप्टर, यहीँको सुरक्षाबाट।
जनकपुर गएको हुन्थ्यो
र हामी सुरक्षामा यति धेरै कमजोर छौँ भने निम्तै नदिएको भए हुन्थ्यो, नआएकै भए हुन्थ्यो होला। हामी सुरक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्दा हामी के गर्छौँ भने ब्रिटेनले के ठान्छ भने वीर गोर्खाहरू जेसुकैको पनि सुरक्षा गर्न सफल छ, सक्छ भन्ने ठान्छ। इन्डियामा पनि महत्त्वपूर्ण सेक्युरिटी सेक्टरहरूमा नेपालीहरू छन्। तर अब यहाँ चाहिँ आउँदाखेरि ती वीर गोर्खालीहरूको जुन वीर गाथा हो त्यो गाथामा छाया कसरी पर्यो, खिया कसरी लाग्यो भन्ने प्रश्न अरू थपिन सक्छन्। त्यसो भएकाले यो नगरेको भए हुन्थ्यो, किन भयो, के भयो, कसरी भयो, यसको मसँग उत्तर छैन।
प्रधानमन्त्री अथवा तपाईँको पार्टी अध्यक्षमाथिको राष्ट्रवादको भयङ्कर ठुलो चाहिँ जुन ऊ थियो, के अरे गुडविल थियो, जुन पछिल्लो पटकको आम निर्वाचनमा पनि काम लाग्यो, त्यो खस्किने भयो
मलाई त्यस्तो लाग्दैन। फेरि मलाई चाहिँ के लाग्छ भने हिजो एउटा ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो, अब त्यो कार्य त्यो कालखण्ड समाप्त भएर
कि पावरमा हुँदा भन्न नपर्ने, पावर बाहिर रहँदा गैर जिम्मेवारी गरेर भन्न पाइने।
होइन, मलाई त्यस्तो लाग्दैन। तपाईँले प्रश्नहरूद्वारा उत्खनन गर्न खोज्नुभएको कुरा मैले बुझेँ, तर रियालिटी के हो भने हिजो पनि त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो नि, जतिखेर एक खालको टसल थियो नाकाबन्दीको, अहिले पनि हुनुहुन्छ। मैले अघि नै भने क्या, अब टुटेका सेलहरूमाथि विलाप गर्नुभन्दा ती नयाँ सेलहरू निर्माण गर्नका लागि औषधि र पोषक तत्त्व के हो शरीरलाई त्यो प्रदान गर्ने हो। अहिले केपी ओली पोषक तत्त्व प्रदान गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
एउटाको उपचार गर्ने क्रममा अर्कोलाई त मार्न भएन नि त,
त्यसलाई ठ्याक्कै त्यसरी पनि लिनु हुँदैन। जडीबुटीको उपचार गर्नुहुन्छ तपाईँ भने एउटाको ज्वरो उखेल्नु पर्ने हुन्छ, तर यहाँ ज्वरो उखेल्या छैन, होइन, छैन, छँदै छैन।
उखेल्ने प्रयास हुँदैछ।
जरालाई अझ माटो दिने, बल मल दिने प्रयत्न भएको छ। र देखिएको के छ भने खोतल्दै गर्ने सवालमा त कुनै जरामा मल हाल्ने सवालमा खोतलेको देख्यो भने ल उखेल्दैछ भन्ने कुरो भएको हो। त्यसको संरक्षण र पृष्ठपोषण पनि त भएको देख्नु पर्यो नि। त्यसो भएकाले यो चिज चाहिँ नेगेटिभली मात्रै लिने होइन। नयाँ सिरा
भनेपछि ओलीको के अरे मोदीको यसपटकको भ्रमणको उपलब्धि के के हुनसक्छ नेपालका लागि?
नेपाल चाहिँ विकास तथा समृद्धिको मार्गमा अगाडि बढ्ने आधारहरू तयार हुन सक्छन्। अकुपाई गरेका प्रोजेक्ट्सहरू फटाफट कार्यान्वयन हुने खालको स्थितिबाट अगाडि जानुपर्ने हुन्छ।
हिजो पार्लियामेन्टमा त्यस्तो राम्रो बोलेको मोदी, भारतका प्रधानमन्त्री मोदीको चाहिँ अवस्था अहिले चाहिँ उहाँले त्यतिखेरै सारा गर्छु भनेको पैसै पठाउनु भएन भनेर भनिरहेछन्।
अहिले हिजो केही के के रहे आफ्नो ठाउँमा छ, यो सबै त इन्डियनहरूको छ, फरक अब फरक छ।
त्यति बेला र यति बेला के फरक छ र? अब फटाफट हुने, जादु हुने, त्यतिखेर नहुने।
हिजो एक खालको ट्रान्जिसन थियो, त्यो ट्रान्जिसनले पनि हामीलाई स्ट्रङली अगाडि बढ्न दिइरहेको थिएन। अब ट्रान्जिसन एक ढङ्गले किनारा लागेको छ। त्यसो भएकाले हामी डिप्लोमेटिकल्ली के गर्न सक्छौँ भने तपाईँहरूले सम्बोधन गरेका कुराहरू र प्रतिबद्धता व्यक्त गरेका कुराहरू कार्यान्वयन भएका छैनन्। यसको टाइम बाउन्ड यो हो, यो टाइम बाउन्डभित्र तपाईँहरूले यो काम गर्नुपर्छ भनेर ताकेता गर्न सक्ने हैसियतमा छौँ अहिले हामी। हिजो हामी एउटा चिठी ड्राफ्ट गरेर टाइपमा गएपछि प्रिन्ट हुनुभन्दा अगाडि नै सरकार ढलिसक्ने स्थिति हुन्थ्यो।
हामी सरकारको बारेमा फेरि छोटो, हामी समयको अन्त्यतिर पनि छोटो कुरा गरौँ। तर यसपटक एमाले सबैभन्दा ठुलो उपलब्धि त्यही सम्झिरहेछ। तपाईँले अहिले 3-4 चोटि चाहिँ तपाईँले के भनिरहनु भएको छ भने विकास निर्माण र स्थायीको निम्ति अहिले स्थिर सरकार छ पनि भनिरहनु भएको छ। र मोदी र नेपालका प्रधानमन्त्री दुइटाले जोइन्टली अरुण थर्डको चाहिँ शिलान्यास गर्ने कुरा पनि छ। हो, हिजो एमाले रोक्यो भन्ने आरोप लाग्यो, यसपटक मोदीले चाहिँ ढोका खोलिदिनुहुन्छ, त्यस कारणले विकासको बाटो फटाफट हो कि?
त्यस्तो होइन। र हिजो पनि एमाले रोक्यो भनेको एमालेको खातामा हाल्ने काम मात्रै भए हो।
एमालेको खातामा मजाले हालियो। र राजनीतिमा कस्तो हुन्छ भने कसको खातामा कुन चिज हाल्दाखेरि क्रेडिट आफूले लिन सकिन्छ त्यसो गरिन्छ, त्यो गरियो। त्यस्तो होइन थियो, किनभने बत्ती चाहिँ एमालेलाई चाहिँ बत्ती नचाहिने, एमाले चाहिँ यो कबिला युगमै फर्किने पार्टी त पक्कै होइन, अरूभन्दा विकसित छ, उसलाई बत्ती चाहिएको छ, विकास चाहिएको छ, निर्माण चाहिएको छ, राष्ट्रको समग्रतामा एडभान्समेन्ट अफ the nation चाहिएको छ। अब आजका दिनमा जे हुन गइरहेछ भनिएको छ त्यो राष्ट्रले उचित बेनिफिट पाउने गरी त्यो कार्यान्वयन तहमा जाला भन्ने मैले विश्वास गरेको छु। नेसनको बेनिफिटका लागि गर्नुपर्ने हुन्छ समग्रतामा।
विगत हेर्ने हो भने त कहिलेकाहीँ नेसनको हितमा नहुने खाले सम्झौता पनि त एमाले लेको नेतृत्वमा पनि भएको छ नि त।
भएको छ, भएको छ। मैले त्यसै सन्दर्भमा भनेको अकुपाई गर्ने, होल्ड गर्ने र लिङ्गरिङ गर्ने स्थिति छ। त्यसबाट भारतीयहरू मुक्त हुनुपर्छ र त्यसका लागि हामीले पनि कडाइका साथ ताकेता गर्न सक्नुपर्ने हुन्छ।
सुरुमा तपाईँले एउटा कुरा भन्न चाहनु भएन, मैले पनि तपाईँलाई फेरि अहिले अन्तमा छु, म आग्रह गर्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी बिचको एकीकरण प्रधानमन्त्री केपी शर्मा ओली भारत जानुभन्दा अगाडि आजै भोलि अहिले गरिहाल्न पर्छ भन्ने जुन प्रेसर थियो, त्यस्तै प्रेसर आज 2 दिनदेखि चलिरहेछ। कारण के हो?
सबभन्दा पहिलो कुरा त अहिले जुन सरकार बनेको छ त्यो सरकार चाहिँ लेफ्ट एलायन्स निर्माण भइसकेपछि जनता जसरी उत्साहित भए अब 5 वर्ष चल्ने खालको सरकार बन्नुपर्छ। अब लेफ्टहरूको पूर्ण बहुमतको सरकार बनेको हेर्नुपर्छ भन्ने उत्साहका साथ सायद उनीहरूले भोट दिए र परिणाम त्यही आयो। पार्टी एकीकरण गर्ने भनेर पहिल्यै घोषणा गर्ने, तर एकीकरणमा यो त्यो यो त्यो भन्ने कुराहरू गरिराख्ने, कस्तो नबुझ्ने भनेर भन्दा पाण्डे भन्ने थरको केटासँग पौडेल भन्ने थरकी केटीको बिहे भएपछि जन्मिएको सन्तान कतापट्टि पाण्डे कतापट्टि पौडेल भनेर हेर्ने खालको कुरो भयो। पार्टी एकीकरण गरेपछि कुन चाहिँ एमाले कुन चाहिँ माओवादी भनेर खोजिँदैन क्या, त्यहाँ जे पार्टी हुन्छ समग्रतामा त्यही पार्टी हो।
त्यही पार्टी।
यहाँ त्यो चिज गर्ने हुँदाखेरि के शङ्का गरियो, कतिपय सवालमा यी शङ्काका कुराहरू पनि आए। कतै एकीकरण पछाडि विभाजनको सुनिश्चितता खोजेको त होइन भन्ने प्रश्नहरू पनि गम्भीर रूपमा उठे। तर मलाई के लाग्छ भने अब ठुल्ठुला पार्टीहरू एकीकरण हुने कुरा हो, केही केही चिजहरू होलान् आवश्यकता,
मैले एकीकरणको समस्या तपाईँले भनेको समस्यासँग म सहमत छु, पार्टी एकीकरणको समस्या होला, तर तपाईँले भनेको कुरा नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि पार्टी एकीकरण हुनुपर्छ भन्ने कुराले प्रायोरिटी पाइरहेको छैन।
त्यही त कतिपय चिजहरू यसमा समस्यामा उल्झिएका छन्। हेरौँ अगाडि जान्छ होला, अब चाँडै होला। अब हुन त यो
यो भ्रमण श्रमण, भारतको भ्रमण, चाइनाको भ्रमण, यी कुराहरूले गर्दा कहीँ पार्टी एकीकरणमा पनि इन्टरनेसनल फिगरहरूको चाहिँ अलिअलि चलखेल।
त्यसो त यो अब सानो देशमा विभिन्न खालका र स्ट्राटेजिक भ्याल्यु पनि माथिल्लो रहेको छ हाम्रो देशको। त सायद तपाईँहरूलाई थाहा छ, अफ्रिकाबाट प्रोस्पेरिटी अमेरिका सिफ्ट भयो, अफ्रिकाबाट युरोपमा, होइन युरोपमा प्रोस्पेरिटी सिफ्ट भयो, युरोपबाट अमेरिका सिफ्ट भयो र खासै त्यस्तो केही रगत पसिना त्यति धेरै नबगाइकनै भएको थियो युरोपबाट अमेरिका सिफ्ट चाहिँ।
फ्रेन्च आयो भएको थियो।
तर अफ्रिकाबाट युरोप सिफ्ट हुँदा चाहिँ साह्रै धेरै समस्याहरू थिए। अब बिस्तारै के देखिँदैछ भने अमेरिकी डोमिनेन्सको सूर्य चाहिँ अस्ताउने अवस्थामा देखिन्छ र एसियामा प्रोस्पेरिटी सिफ्ट हुँदैछ। अहिले युरो अमेरिकनहरू संयुक्त रूपमा अब एसियाका आफ्नै आफ्नै कन्टिनेन्टका पनि कति पार्टनर्सहरू चाहिँ त्यसलाई रोक्ने क्रममा लागिराखेको अवस्थामा नेपाल स्ट्राटेजिकल्ली अत्यन्तै महत्त्वपूर्ण स्थान भएको छ। यस्तो खालको महत्त्वपूर्ण स्ट्राटेजिकल पोइन्टमा इन्टरनेसनल पावरहरू खेल्ने, उनीहरूले त्यसलाई प्लेग्राउन्डको रूपमा विकास गर्ने प्रयत्न गर्छन्। त्यसबाट हामी सचेत भएर हाम्रा वैदेशिक मामिलासँग सम्बन्धित नीतिहरूलाई अवलम्बन गरेर यसलाई अक्षुण्ण ढङ्गले चलाएर अगाडि जाने हो भने यी चिजहरू समाधान गर्न सक्छौँ हामी। होइन भने खेल्ने प्रयत्न हुन्छ, यो ठुलो कुरो भएन।
समय दिनुभयो, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँहरूको टिभी, पपुलर टिभीमा उपस्थित भएर आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो यादव चन्द्र शर्मा, विदेश मामिला सम्बन्धी जानकार, नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग सचिव। आजलाई सन्दर्भ यति नै। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।